प्रश्न छ, भनिन्छ प्रेम नै सुखको आधार हो, तर आफ्नो त प्रेम नै दुःखको कारण बनेको छ, किन यस्तो भयो होला? सुन्दर प्रश्न छ। धेरै मानिसहरूले अनुभव गरेका छन् कि प्रेम नै दुःखको कारण बन्यो। जसलाई माया गर्यो उसैबाट धोका पाइयो, त्यसपछि दुःखै दुःख जीवनमा। यस्तो अनुभव भएको छ। किन यस्तो छ भने प्रेम गर्न जानेनौँ। प्रेमका दुईटा क्षेत्र हुन्छन्, एउटा पाउने क्षेत्र, अर्को दिने क्षेत्र। एउटा माया पाउने क्षेत्र भयो, अर्को माया दिने क्षेत्र भयो। जसले माया दिनेलाई समात्यो उसले कहिल्यै धोका पाउँदैन। प्रेममा धोका असम्भव हुनै सक्दैन। जसले प्रेम गरोस् अनि धोका पाओस् त्यस्तो हुँदैन। यसको लागि प्रेम गर्नु पर्यो नि। हामी त प्रेम गर्न चाहँदैनौँ, प्रेम गराउन चाहन्छौँ। समस्या यही छ। अरूले मलाई प्रेम गरोस् हाम्रो इच्छा, मैले अरूलाई प्रेम गरौँ होइन। आफूले गर्ने कुरामा नै कहीँ धोका हुन्छ र? मैले प्रेम गरेको भए कसरी धोका हुन्छ? मलाई गर्न कसले रोक्छ? हर हमेसा जतिखेर पनि जुनसुकै अवस्थामा पनि म प्रेम गर्न सक्छु, किनभने प्रेम गर्ने स्वतन्त्रता मसँग छ र यो स्वतन्त्रता कहिल्यै कसैले हरण गर्न सक्दैन। म हर हालमा प्रेम गर्न सक्छु, तर म प्रेम गर्ने होइन, अरूलाई म प्रति प्रेम गराउने, अरूबाट प्रेम गराउने चाहिँ इच्छा छ भने यहाँ चाहिँ धोका पाइन्छ। किनभने अरूले मलाई सधैँ प्रेम गरोस् कुनै जरुरी छैन। उसले प्रेम गरेन मलाई भने म धोका पाएको अनुभव गर्छु। यहाँ त लिने इच्छा छ। प्रेम पाउन खोज्नु नै दुःखको मूल कारण हो, अशान्तिको मूल कारण हो। प्रेम नै समस्या बन्दछ यदि पाउन चाह्यो भने, प्रेम नै समाधान बन्दछ यदि दिन चाह्यो भने। त्यसकारण पहिला स्पष्ट हुनुहोस्, तपाईँ प्रेम लिन चाहनुहुन्छ कि दिन चाहनुहुन्छ, अनि मात्रै थाहा हुन्छ कि प्रेमले दुःख दिँदो रहेछ कि सुख दिँदो रहेछ। सुखको आधार प्रेम, श्रद्धा, भक्ति हो भनिन्छ, तर मैले चाहिँ प्रेमकै कारणले दुःख पाएँ। होइन, त्यस्तो हुँदैन। प्रेम, श्रद्धा, समर्पण, भक्ति सदा सदा सुखको उच्चतम अवस्थामा लैजान्छ। प्रेमले कसैलाई दुखी बनाओस् असम्भव हुनै सक्दैन, तर त्यही प्रेम पाउने इच्छा राख्यो भने चाहिँ दुखी भइन्छ। हामी गर्नमा भरोसा गर्दैनौँ, पाउनमा भरोसा गर्छौँ, दिनमा भरोसा गर्दैनौँ, लिनमा भरोसा गर्छौँ। त्यही भएर दानको धेरै ठुलो महत्त्व रह्यो। दानको अथवा अर्थ दिनु, र सबैभन्दा ठुलो दान हो प्रेम दान। जसले प्रेम दियो त्यसले सर्वस्व दियो, सबै कुरा दियो। किनभने जे पनि दिइन्छ प्रेमकै कारणले त दिइन्छ नि। आफूले जसलाई माया गरिन्छ, प्रेम गरिन्छ, उसलाई दिन मन लाग्छ, दिनमा आनन्द आउँछ। तर जसलाई लिनु छ त्यो मानिस लिएर पनि आनन्दित हुँदैन, पाएर पनि आनन्दित हुँदैन। आज जसले जति मलाई माया गर्यो त्यति मायाले भोलि पुग्दैन, अरू दियोस् जस्तो लाग्छ। यति माया त हिजै दिएको थियो नि, योभन्दा आज बढी चाहिन्छ। अब दियोस् त दियोस्, कहाँसम्म दियोस्?
कतिसम्म लिएर जाओस्, कुनै न कुनै दिन त टुट्नै छ, छुट्नै छ, धोका त हुनै छ। जहाँ लिने इच्छा हुन्छ त्यहाँ त धोका अवश्यम्भावी छ। जहाँ दिने हुन्छ त्यहाँ कहिल्यै धोका हुँदैन, किनभने आफ्नो हातमा हुन्छ। त्यसकारण पहिला स्पष्ट बनाऊ, म माया प्रेम लिन चाहन्छु या दिन चाहन्छु। यदि लिने इच्छा छ भने आजैबाट छोडिदिए हुन्छ, तपाईँको इच्छा पुरा हुँदैन, 100% पुरा हुँदैन। पुरै नहुने इच्छा राखेर के फाइदा? जे पुरा हुन सक्दैन त्यो काम गर्नु बुद्धिमानी होइन। पुरा नहुने कुरा छोडिदिउँ, जे पुरा गर्न सकिन्छ त्यो गरौँ। म कसलाई प्रेम गर्ने, कति गर्ने मेरो कुरा हो नि। यत्रो जगत छ, यति ठुलो संसार छ, हर एकलाई माया गर्ने, प्रेम गर्ने स्वतन्त्रता मलाई छ। र मैले माया गर्छु कसैले थाहा पनि पाउँदैन, मेरो मनको कुरा हो, म जसरी पनि गर्न सक्छु। हामी त अलिकति प्रेम पर्यो कसैसँग भने व्यक्त गर्न थाल्छौँ, मैले यति माया गर्छु उसलाई, अनि मैले यति माया गरेँ त्यसले चाहिँ मलाई कति गर्यो, उसले गरेन, मैले गरे जस्तो गरेन भने अनि धोका दियो भन्छौँ। ए बाबा, मलाई पो प्रेम गर्न मन छ त उसलाई पनि हुनु पर्यो नि। मैले गर्दैमा उसलाई पनि त्यही कुरा हुन्छ भन्ने जरुरी छ र? उसको मन फरक छ, मेरो मन फरक छ। मैले जे गर्यो अरूले त्यही गर्नुपर्छ र? त्यस्तो त हुँदैन। त्यसकारण अरूबाट आशा नगरौँ। अरूले मलाई प्रेम गरोस्, माया गरोस्, यो आशा नराखौँ। यो दुःखको मूल कारण हो, यसैबाट मानिस दुखी हुन्छ। त्यसकारण आफूले के गर्न सकिन्छ त्यो हेरौँ। दिनुमा आनन्द छ। जसले प्रेम दिन जान्यो त्यसले त सर्वस्व जान्यो, सबै कुरा जान्यो। प्रेम दिन जान्ने व्यक्तिले अरू केही दिन सिक्नु पर्दैन। प्रेम दिने कला जान्यो त्योभन्दा ठुलो कला अर्को हुँदैन। प्रेम दिने ज्ञान थाहा पायो त्योभन्दा ठुलो ज्ञान यो जगतमा अर्को छँदै छैन। प्रेम दिँदा मात्रै सुख पाइन्छ है, यति मात्रै ज्ञान व्यक्तिले बुझ्यो भने, यति ज्ञान लियो भने अरू कुनै ज्ञानको आवश्यकता छैन सुखी हुनको लागि। हर हमेसा सुखी रहन्छ मानिस। प्रेमपूर्ण रहोस्, प्रेमल होस्, सबैलाई माया गरोस् अनि दुखी होस् असम्भव। जति पनि दुःख छन् प्रेम पाउने कारणले छ। मैले भने जति पाइनँ अनि नै दुखी हुने हो। दुःखको एउटै कारण त हो, मैले पाइनँ, मैले जति पाउनु पर्थ्यो त्यति पाइनँ, यही दुःखको कारण हो। मेरा मानिसहरूले मलाई सहयोग गरेनन्, मेरो भाग्यले मलाई सहयोग गरेन, भगवान्ले पनि जति दिनुपर्ने मलाई दिएनन्, अरूलाई मात्रै दिए। यही पाउने इच्छाले त हामीलाई डुबाउँछ नि। त्यसकारण पाउनु होइन, दिनुमा लागौँ। आजको आजै सुखको वर्षा हुन्छ। सारा तनाव, डिप्रेसन सबै आजै स्वाहा, केही पनि बाँकी रहँदैन। मात्रै लिनुलाई छोडेर दिनुमा ध्यान जाओस्। दिनु भन्ने बित्तिकै फेरि हामी धन सम्पत्ति सबै लगेर दिने ठान्छौँ, त्यस्तो होइन। सम्मान दिनुहोस्, इज्जत दिनुहोस्, अप्ठ्यारो परेको बेलामा श्रमदान दिनुहोस्, सहयोग दिनुहोस्, जहाँ जसलाई जे आवश्यक पर्छ दिने भाव भए पुगिहाल्यो नि। मलाई लिनु छ होइन, मलाई दिनु छ, यति मात्रै भए पुग्यो। दिने भाव नै सुखको मूल आधार हो। त्यसकारण जसले दिन सुरु गर्छ दिने भाव रहन्छ, जसले प्रेम दिन्छ त्यसले कहिल्यै कहिल्यै धोकाको सामना गर्नु पर्दैन, धोका हुँदै हुँदैन। प्रेममा कहिल्यै धोका हुँदैन।